मलाई चाहिँ त्यही एकदम अडियो भिजुअल चाहिँ मलाई खत्रै हुन्थ्यो क्या। मलाई चाहिँ जे कुरा नि बुकमा पढे पनि एकचोटि त्यसको बारेमा भिडियो छ भने चाहिँ त्यो हेरेपछि चाहिँ छर्लङ्गै हुने क्या हाम्रो।
हो। हाम्रो एउटै।
त्यही अनि तिम्रो र मेरो चाहिँ नि सबै कुरा अलमोस्ट सिमिलर थियो, पढ्ने प्याटर्न पनि सेम थियो। एउटा कुरा चाहिँ फर्स्टमा चाहिँ नि त्यसरी पढ्यो।
So Rahul is a topper, हाम्रो के एसएमएसको सेभेन्थ ब्याचको टपर भनेको राहुल हो है। अनि धेरैजनाले अब तिम्रो पोडकास्ट हुने बित्तिकै दाइले त पढ्ने टिप्स दिन्छ होला भनेर मक्क भएर पोडकास्ट हेरेर नि हुनसक्छ। सो एमबिबिएस कसरी पढ्नु पर्ने रहेछ र जस्ट टपरै होइन कि राम्रोसँग एमबिबिएस चाहिँ कसरी कटाउन सकिन्छ अथवा टपरै बन्ने हो भने चाहिँ एक्स्ट्रा के गर्नुपर्छ नभए चाहिँ त्यति कसरी चाहिँ कटाउन सकिँदो रहेछ दाइ, के छ?
एउटा चाहिँ अब फर्स्टमा भन्न मन लागेको कुरा चाहिँ एमबिबिएसमा आउने सबैजना चाहिँ अब राम्रै पढाइको हुन्छ नि त।
हो, अनडाउटेडली।
सबैजना चाहिँ आफ्नो स्कुलमा एकदमै हाई ऱ्याङ्किङ अनि कलेजमा पनि राम्रै पढेर अनि त्यसपछि एमबिबिएसमा आएको हुन्छ। अनि त्यो गर्दाखेरि चाहिँ अब सबैको पढाइ मेथड चाहिँ डिफ्रेन्ट हुन्छ क्या।
ओके।
अब आफूले चाहिँ नि आफूलाई जुन मेथड सुट हुन्छ नि त्यो चाहिँ नि थाहा पाउनु पऱ्यो क्या।
हो
फर्स्ट इयरमा चाहिँ म भन्छु आफ्नो मेथड चाहिँ आफूलाई सजिलो के हुन्छ त्यो चाहिँ थाहा पाउनु पऱ्यो कि, किनभने मलाई काम लाग्ने मेथड अर्कोलाई काम नलाग्ला होइन।
हो, don't हो, भेडचालमा रस नगर्ने, जस्तै म्या गऱ्यो भने अब म्या गरेर लाग्छ नि त मान्छेहरू होइन।
त्यस्तो हो।
यो फनाल र भिडियो युट्युब भिडियो हेर्दै यसलाई त सब आउने रहेछ यार भनेर अब उसको लेखेर पढ्ने बानी होला, तर अब फनाले भिडियो हेऱ्यो भनेर ल तिम्रो जबरजस्ती भिडियो हेर्छु हेर्छु भएन नि त।
हो, त्यस्तो चाहिँ गर्नु भएन। हो, त्यही भने क्या मैले। हो, कसैको अब त्यो अडियो भिजुअल हेरेर हुन्छ होला होइन, अब त्यो भिडियो पनि हेरेर सुनेर पनि सिक्छ होला। कसैले चाहिँ होइन मलाई बुकै पढ्नुपर्छ भन्छ होला होइन, त्यस्तो हो।
हो।
अब मेरो पर्सनल चाहिँ नि मलाई चाहिँ त्यही एकदम अडियो भिजुअल चाहिँ मलाई खत्रै हुन्थ्यो क्या। मलाई चाहिँ जे कुरा नि बुकमा पढे पनि एकचोटि त्यसको बारेमा भिडियो छ भने चाहिँ त्यो हेरेपछि चाहिँ छर्लङ्गै हुने क्या हाम्रो।
हाम्रो एउटै।
त्यही अनि तिम्रो र मेरो चाहिँ नि सबै कुरा अलमोस्ट सिमिलर थियो, पढ्ने प्याटर्न पनि सेम थियो। एउटा कुरा चाहिँ फर्स्टमा चाहिँ नि त्यसरी पढ्यो, त्यसपछि अनि जहिले पनि हामी ऊ र म चाहिँ नि we use to say यो पढेर आऊँ अनि भोलि डिस्कस गरौँ भनेर भन्थ्यौँ क्या। अनि ठ्याक्क दुवैजनाले एउटै सोर्सबाट पढ्ने, किताब पनि एउटै पढ्ने, भिडियो पनि एउटै हेर्ने, अनि भोलिपल्ट चाहिँ डिस्कस गर्थ्यौँ कि हामी गएर।
हो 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 है,
अनि त्यसपछि त्यो कुरा एकचोटि डिस्कस गरेपछि चाहिँ नि एक्जामसम्मको लागि हामीलाई आउँथ्यो क्या त्यो।
सक्यो क्या तिमी चाहिँ मलाई त याद आइरहेको, म त्यहाँ त्यहाँ गइरहेको क्या, मेमोरी लेनमा गइरहेको क्या ठ्याक्क।
त्यो हामी लाइब्रेरी माथि बसेर गरेको थियो नि ब्रो, त्यस्तो कुराहरू कि ठ्याक्क आउने क्या।
अनि ठ्याक्कै अनि ल ब्रो यसमा त यो सही पनि यस हामीलाई याद आयो भनेर सर्च गर्ने क्या। अनि कहिले काहीँ दुवैजनाले बिर्सिन्छ क्या त्यो कुरा, अनि ल यार यो थियो मलाई थाहा थियो तर ओ थियो टाइपको के त्यस्तो चाहिँ हुन्थ्यो जे होस्।
ल हो,
अनि भिडियो सिडियो हेरेर अब म नि भिडियो अडियो भिजुअलै हो, अब तपाईँहरूको आफ्नो के छ त्यो वाला चाहिँ गर्नु पऱ्यो मेन भनेको।
अडियो भिजुअलै हो।
र हामीले चाहिँ कहिले पनि इक्जाममा पढ्छु भनेर बाँकी कुरा चाहिँ राखेन जस्तो लाग्छ है।
बाँकी राखेन हो। मैले मेन अब एक्स्ट्रा अनिकेतले भने नि अब टप गर्नलाई चाहिँ एक्स्ट्रा के गर्नुपर्छ भन्दा चाहिँ नि एभ्री डे चाहिँ नि दुःख गर्नु पऱ्यो क्या। अब एभ्री डे नै मैले चाहिँ नि आफूलाई इक्जामको लागि चाहिँ म यति मात्र पढ्छु भनेर अनि अगाडिदेखि नै चाहिँ बरु खत्रै पढेर अनि नोट चाहिँ इक्जामको लागि चाहिँ स्पेसिफिक थोरै त्यति मात्र नोट बनाइराख्थेँ कि म। अनि एक्जाम अगाडि चाहिँ नि एकचोटि सबै भ्याइन्छ नि त, त्यस्तो गरेपछि थोरै थोरै पढ्नु परेपछि त। सो मेन 3 टिप्स भने चाहिँ अब एउटा चाहिँ नि आफ्नो मेथड पत्ता लगाउने, if it's audio visual audio visual, अब बुक छ भने बुक, अब भ्यायो भने चाहिँ नि दुइटै गर्न नि मिल्यो होइन।
Okay, best best best.
अब हामीले नि अडियो भिजुअल नै गर्थ्यो, अब मेडिसिनको ह्यारिसन नि पढिरहेको हुन्थ्यो। अनि त्यसपछि अर्को भने सेकेन्ड भने चाहिँ अब आफ्नो मिल्ने साथी छ भने चाहिँ नि डिस्कस, एकअर्कासँग डिस्कस गऱ्यो भने चाहिँ एकदमै आउँछ है गाइस, त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। अनि थर्ड भने चाहिँ नि आफ्नो एउटा नोट आफूलाई पछि गएर सजिलो हुने नोट चाहिँ बनायो भने I think 3 main tips चाहिँ नि त्यही नै होला।
हो हो, मेन त्यो त्यति गरेपछि लगभग लगभग सरल रूपमा त्यति हो। अरू भनेको तिम्रो अब स्ट्यान्डर्ड बुक फलो गरेर दायाँ बायाँ सबै कुरा हुन्छ, तर मेन भनेको चाहिँ यो तिनवटा कुरा गऱ्यो भनेदेखि चाहिँ you will get there.
हो। यस।
त्यस राम्रोसँग एमबिबिएस सरल सरल तरिकाले कटाउन चाहिँ सकिन्छ है। अब त्योभन्दा नि तपाईँहरूलाई अब सकिन्छ रमाइलो गरेर पढ्न पनि सकिन्छ, तर मेन कुरा भनेको चाहिँ सिम्पली भन्नुपर्दाखेरि there is no shortcut क्या
सकिन्छ, नो सर्टकट्स हो, आफ्नो लागि गरिरह भनेर सोच्नु पऱ्यो कि।
होइन। There may be shortcut, तर it will eventually take back to the place where you started के। सर्टकटले लङ ट्र्याक हो भने चाहिँ फेरि फिर्ता आउनु पनि टाइम लाग्यो, तर तिमीले सर्टकट ल्याएछौ भनेदेखि फेरि त्यही बाटोमा आउनु त उसलाई टाइम लागेन नि त।
हो,
होइन त घुमिफेरि त आउँ त यदि लामो बाटो गएको छौ भनेदेखि त तिमीलाई ड्राइभ ब्याक गर्नु पनि it will take time नि त, होइन?
हो।
त्यही हो क्या, त्यो एमबिबिएसमा नो सर्टकट्स है। त्यही भएर मेहनत गरेछौ भनेदेखि you will get a फल,
हो।
होइन?
त्यो सेटिस्फ्याक्सन चाहिँ खत्रै हुन्छ फेरि गाइस।
अँ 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 हो हो,
आफूले आफ्नो हार्डवर्क पुट गरे अनुसार त्यो रिजल्ट आउँदाखेरिको सेटिस्फ्याक्सन चाहिँ भवालै हुन्छ कि।
त्यसकै लागि त गरिरहेको हुन्छ त, त्यसको लागि गरेर हुन्छ, गरेर गरेर हुन्छ।
हो।
अनि then you get boom, ल राम्रो ग्रेड्स आयो भनेदेखि अप्रिसिएसन, होइन?
हो।
Appreciation from family, appreciation from teachers, appreciation